सबैलाई नमस्कार, म भाग्य तिनपाने।
लाएर हरियाले टोकिदियो क्या तँलाई।
यहाँ।
ल, welcome to Gandaki rainbow trout. छिरियो, प्रवेश गरियो। ल, बर्थडेको लागि केटी खोज्दै हिँडेर यहाँसम्म नि आइपुगियो, तर अझै असफल। हेलो एन्ड नमस्ते गाइजहरू, फेरि पनि welcome छ मेरो न्यू ब्लगमा। अनि यहाँ सड्याएको के हो, आँखा सानो बनाएर, चस्मा छैन टक्क। अब हामी चाहिँ यो होटेल लगानमा बसेको है, लेक साइड। अब चाहिँ निक्लिनु पर्ने हुन्छ। हामी कहाँ जाने हो है? अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। त्यही हो, अरू त पुरानो हुनुहुन्छ भने एक कमेन्ट छोडिदिनु होला। तपाईँहरूको सल्लाह सुझाव नै मेरो चाहिँ भिडियो बनाउने चाहिँ प्रेरणा मिल्नेछ। केटाहरू त्यहाँ बाइक निकाल्दैछन्। अब चाहिँ हामी लाग्यो, तर कता हुन्छ अब एकछिनमा थाहा हुन्छ। अहिले चाहिँ हामी लेक साइडबाट चाहिँ हिँड्ने हो त गाइस।
ए, टिभीएसको रहेछ, बवाल हुन्छ यो त। रस्ता भड्याङ भुड्याङ चलायो भने केही हुँदैन यो त।
हावा कम छ क्या है? होइन। ल, अहिले एकछिनमा भेटौँ ल यता गाइस। हाम्रो यात्रा चाहिँ आज लेक साइडबाट सुरु भइसकेको छ। खाना चाहिँ खाएको छैनौँ होइन। पहिला अब कहाँ जाने भन्दाखेरि पुम्दीकोट। सिधै होइन र, छोरेबाट निक्लिने होइन? कहाँबाट? यताबाट यता जानु त नि।
ओइ ओइ ओइ, फेरि घुमाउँदै केटाहरूले चलाउन।
पुम्दीकोटै जाने हो नि? छोरेपाटनबाट भित्र छिरेर उकालो चढेपछि पुम्दीकोट। पानी चाहिँ परिरहेछ।
बाटो त ठाडै रहेछ, पिच त पिचै रहेछ है।
टाढै छ
मैले
पोखरा भ्याली।
राम्रो खालको
यहाँबाट देखाइदिउँ न गाइजहरूलाई पोखरा बजार। त्यो छ है उतातिर। अघि लेक साइडतिर चाहिँ पानी परेको थिएन, अहिले यहाँ चाहिँ सिमसिम सिमसिम पानी पर्दैछ। अझै ऊ माथि डाँडामा पुग्नुपर्छ। ए, यो पोखराको भ्यू चाहिँ। अब चल्दिउँ होला माथि हान्ने के, अझै माथि हो नि यार। अहिले चाहिँ हामी टक्क पुम्दीकोट आइपुग्न लाग्यौँ है त। यही हो। चाहिँ त्यहाँबाट हिँड्न पर्छ जस्तो लाग्यो। यहीँबाट हो क्या। अब स्वाट्ट यसरी माथि जाने हो। हामी चाहिँ पुम्दीकोट आइपुग्यो। बाइक साइक यहीँ हो पार्किङ गर्ने ठाउँ है।
त्यही हो, अब टक्कै हिँड्नुपर्छ एकछिन। हो र, अघि हाल्नु पर्थ्यो नि त। पर्दैन अब त, छोरेपाटनसम्म त सललै हो तेल बिना।
केही हुन्न यहाँनिर हालेपछि।
पहिला चाहिँ यतै मात्रै थियो, अहिले चाहिँ टक्कसँगले उतापट्टि नि बनाएको रहेछ। के छ?
सबैलाई नमस्कार, म भाग्य तिनपाने।
अर्जुन भूषालको दाई शङ्कर भूषाल। इन्डियनहरू बबाल आउँछ यहाँ, उनीहरू त धर्मकर्म भनेपछि त बबाल हो।
बवाल बनाउँदै
जाम एक राउन्ड अहिले घुम अनि चल्दिहाल्नुपर्छ कि हाम्रो ठाउँ डेस्टिनेसनहरू धेरै छ, भ्याउँदैन।
शिवजीको भक्त माथि जाने हो।
क्राउड पनि टन्नै लाग्दो रहेछ त्यहाँ जान नि।
माथि जाऊँ, माथि गएर यसो उयो गरौँ न।
ल को जाने, को को जाने हो गयो हुन्छ। स्ट्यान्ड खतरा छ फेरि, पोच पोचमा खिचिदिन्छ नि।
कैलाशधाम निर्माण गर्ने
के हो बाँदर हो
जाम छ।
पुम्दीकोट विकास समिति मार्फत दान र सहयोग सङ्कलन गर्दै भुवनेश्वर महादेव मन्दिर कैलाशधाम पुम्दीकोट शिवालयको रूपमा विकसित गरी हाम्रो धर्म, संस्कृति एवं धार्मिक।
यसरी झुन्डिने? सोलायो ल बर्दाको लागि केटी खोज्दै हिँडेर यहाँसम्म नि आइपुगियो, तर अझै असफल। एउटा गीत छ नि, मलाई त्यही केटी चाहियो भन्ने, त्यो गाउनु त। ल साथीभाइहरू, पुम्दीकोट गएर चाहिँ हामी झरिसक्यौँ। अब डेभिस फल जाने भनिरहेको केटाहरू, डेभिस फल चाहिँ पुग्छौँ हामी। त्यहीँ गएर चाहिँ तपाईँहरूलाई हामी भेट्नेछौँ है त। स्टे ट्युन गाइज। टक्क लाएर हरियाले टोकिदियो क्या तँलाई।
होइन यत्रो सुनिया यहाँ सुनिया
पातले छाँगो डेभिस फल आइपुग्यो। अब यहाँ टिकट काट्नुपर्ने हुन्छ होइन, टिकट काउन्टरै हो।
टिकट माग्नु।
2 4 माग्यो, 20 रुपियाँ पनि छोडेन।
टिकट मैले
Heartily welcome to Davis Fall है त। हिमाल चढ्ने हो बढ्दै, हिमाल चढ्ने हो।
टोक्नुपर्छ त भनेको बर्दालाई टोकिदिने नि अरियाले टोकिदिएको।
यस्तो मैले याङ्ग ठोकेको थिएँ मेरो, पछि गएर आथा भन्छ बब्बाला आए जस्तो बब्बाला आयो क्या।
बर्दालाई टोकिदिने नि
अहिले चाहिँ डेन्जरै आयो क्या।
पल्टेको बाइक
ऊ त्यो गुफाबाट नि हेर्नु पर्छ, बबाल देखिन्छ क्या ऊ त्यो गुफा। टक्क लाएर एउटा बब्बालै आयो, बब्बा। अरे हो हो, त्यस्तो नभन्नु न। ल है साथीभाइहरू, अहिले चाहिँ हामी भुर्जुङ खोला गण्डकी ट्राउटमा माछा खान जाँदैछौँ। अहिले चाहिँ ठ्याक्कै यो हो भुर्जुङ खोला, यही हो।
साँझ खोला हो, साँझ खोला।
टक्क यो चोक भयो। अच्छा, किन रोक्या त यो? म त यो आएन भन्दै पछाडि हेर्दै बसिरहेको फेरि।
उयो गाउँ बवाल रहेछ विकास।
त्यतातिर गएर बस्नुपर्ने हुन्छ है। छ के यहाँ स्कुलहरू।
एउटा केटा उठेको यहाँनिर।
हाम्रो नि बिहारै हो, हाम्रो नि बिहारै हो भने क्रस फायरै हो। कालिज नि उडाउने हो? हँ? कि कालिज नि उडाउने हो?
खाएर जाने? हँ?
यहाँतिर छ कि कालिजको? ल, welcome to Gandaki Rainbow Trout. छिरियो, प्रवेश गरियो। अहिले त रोटे पिग्नी राखेछ त यार। मान्छे त टन्नै आयो क्या भन्छु है।
आज त पाउँदैन नि अब, हामी त भोकै हुन्छ कि आज।
खै टन्नै आयो नि त यार। यत्रो त हुन्थेन। हामी आउने बेलामा जता नि मान्छे प्याक हुँदो रहेछ नि।
हामी त मान्छे जहाँ जहाँ पनि मान्छे प्याक हुँदो रहेछ नि।
डेन्जर प्याक छ त यार। अरू
शनिबार त्यस्तो के भन्नु?
हो, बब्बालै रहेछ आज त। ल, ट्याक्क अहिले हामी गण्डकी ट्राउटभित्र आइपुगिसक्यौँ होइन। ओ, कति कालो देखेको त। टक्क यस्तो बब्बाल छ है, बब्बाल छ। माछा त।
पानी आएको छ यहाँ।
माछा, ट्राउट, ट्राउट, ट्राउट। ल केटाहरू, अब चल्दिएको है। अब चाहिँ सिधै मोबाइल पसलमा पुगिन्छ। मोबाइल चाहिँ बनाउन छोडिदिएको छ। के भयो? मोबाइल चाहिँ बनाउनु देखा, अब हेरौँ बन्यो कि बनेन। टक्क त्यहाँ पुगेर सोध्नुपर्ने हुन्छ। अनि टक्क त्यहाँबाट बनेपछि चाहिँ मोबाइल लिएर त्यो घर फाँडी हुनुपर्छ है त। ल, सकियो गण्डकी ट्राउट।
यात्रा पनि thanks for visit, welcome. पछि पछि पनि आउँदै गरौँला। अहिलेलाई चाहिँ बाई। ल, अब चाहिँ हाम्रो मोबाइल चाहिँ बन्यो, तर अब कस्तो हुन्छ चलाउँदै जाऊँ। बन्न चाहिँ बन्यो। यही मोबाइल पसलमा हो किनेको। अब चाहिँ घरतिर लागिदिन्छौँ है। बेगनासताल हुँदै फेरि हिजो आएकै बाटो टक्क लाग्नुपर्ने हुन्छ। त्यही हो। अब हामी कहाँ यहीँ गई इन्ड गरिदिउँ होला है त video. Okay, bye bye guys, love you.